नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। रुसी तेल किनेकोमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भारतमाथि अतिरिक्त 25% ट्यारिफ लगाएका छन्। यससँगै भारतले अहिले कुल 50% ट्यारिफको भार वहन गरिरहेको छ। उता चीनलाई भने भारतको तुलनामा अमेरिकाले छुट दिएको छ। यसबारेमा अमेरिकी विदेश मन्त्री मार्को रुबियोले एउटा चकित पार्ने खालको खुलासा गरेका छन्। मार्को रुबियोले भनेका छन् कि चीनले रुसी तेललाई रिफाइन गरेर त्यसलाई युरोपेली देशहरूमा बेचिरहेको छ। एक इन्टरभ्यूका क्रममा रुबियोलाई सोधिएको थियो कि ट्रम्प प्रशासनले रुसबाट तेल किनेकोमा चीनलाई ट्यारिफमा छुट किन दिएको हो, जबकि भारतमाथि 50% ट्यारिफ लगाइएको छ। यसमा रुबियोले आश्चर्य लाग्ने गरी जवाफ दिए। उनले भने, यदि तपाईले हेर्नुभयो भने चीनले जुन कच्चा तेल रुसबाट किनिरहेको छ उसले त्यसलाई रिफाइन गरेर फेरि युरोपेली देशहरूलाई नै बेचिरहेको छ। रुबियोले भने, यदि हामीले चीनमा प्रतिबन्ध लगायौं भने त यसले वैश्विक तेल मूल्यहरूमा नराम्रो प्रभाव पार्नेछ र तेलको मूल्य सिङ्गो विश्वमा बढ्नेछ। रुबियोले भने कि चीनमा सम्भावित प्रतिबन्धलाई लिएर युरोपेली देशहरूले पनि निराशा जाहेर गरे। मार्को रुबियोले भारत पाकिस्तान युद्धविराममाथि पनि कुरा गरे। उनले भने, अमेरिकाले हरेक दिन भारत र पाकिस्तान बीचको अवस्थामा नजर राखिरहेको छ, किनभने दुवै देश बीच भएको युद्धविराम जुनसुकै बेला पनि टुट्न सक्छ। उनले भने, युद्धविराम त्यो बेला मात्रै सम्भव हुन्छ जब दुवै पक्ष रोकिनेमा सहमत हुन्छन्, तर त्यसमा कायम रहनु नै निकै नै मुस्किल हुन्छ। रुबियोले भने, हामी भारत, पाकिस्तान र कम्बोडिया, थाइल्यान्ड जस्ता देशहरूका बीचको अवस्थामा हरेक दिन नियालिरहेका हुन्छौँ। 3.5 वर्षदेखि चलिरहेको युक्रेन युद्धमा जस्तै युद्धविराम छिट्टै नै टुट्न सक्छ, तर हाम्रो लक्ष्य केवल अस्थायी शान्ति होइन, बरु एक स्थायी शान्ति सम्झौता हो, ताकि भविष्यमा पनि युद्ध नहोस्। तर ट्रम्प प्रशासन लगातार भारत विरुद्ध भडास पोखिरहेका छन्। ट्रम्प प्रशासनका कैयौं अधिकारीले भारत विरुद्ध धम्की र चेतावनीपूर्ण भनाइहरू प्रयोग गरिरहेका छन्। यसमा थपिएका छन् व्हाइट हाउसमा डोनाल्ड ट्रम्पको व्यापार सल्लाहकार पिटर नवारो। उनले भारतलाई धम्क्याउन जारी राखेका छन्। उनले भनेका छन्, भारतले यदि अमेरिकाको स्ट्राटेजिक पार्टनर बनिरहने हो भने उसले त्यसै अनुरूपको व्यवहार गर्नुपर्छ। पिटर नवारो भड्किने कारण पनि भारतले निरन्तर रुसबाट कच्चा तेलको आयात गरिरहनु र चीनको साथमा पनि सम्बन्धलाई सामान्य बनाउनु रहेको छ। चीनसँग भारत नजिकिएको अमेरिकी आँखामा भिजाएको छ। यता प्रधानमन्त्री मोदी छिट्टै नै चीन भ्रमणमा निस्किँदैछन्, जसलाई लिएर अमेरिकाको आक्रोश अब जाहेर हुन थालेको छ। पिटर नवारोले भारतले रुसी कच्चा तेल किनिरहेकोमा कडा आपत्ति जनाएका छन्। फाइनेन्सियल टाइम्सको रिपोर्टका अनुसार उनले कडा आपत्ति जनाउँदै भने कि यसले मस्कोलाई युक्रेन युद्ध जारी राख्नका लागि वित्तीय सहयोग मिलिरहेको छ। फाइनेन्सियल टाइम्समा लेखिएको आफ्नो लेखमा नवारोले आरोप लगाएका छन् कि भारतले रुस र चीन दुवैसँग निकटता बढाइरहेको छ र यदि भारत आफूलाई अमेरिकाको रणनीतिक साझेदार ठान्दछ भने त उसले त्यस्तै नै व्यवहार गर्न सुरु गर्नुपर्नेछ। यसका अलावा पिटर नवारोले यो पनि दावी गरे कि भारत वैश्विक क्लियरिङ हाउसका रूपमा रुसी प्रतिबन्धित तेललाई प्रोसेस गरेर महँगो निर्यातमा बदल्छ र मस्कोलाई युक्रेन युद्धमा लड्नका लागि डलर उपलब्ध गराउँछ। यसअघि भारतीय विदेश मन्त्रालयले भनेको थियो कि भारतलाई रुसी तेल किन्दा अनुचित रूपले निशाना बनाइएको छ, जबकि अमेरिका र युरोपेली संघले रुसबाट सामान किन्न जारी राखेकै छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यसै महिनाको सुरुवातमा रुसी तेल खरिद गरेको भन्दै भारतमा 25% अतिरिक्त कर लगाएका छन्। यो सँगै अब भारतले कुल अमेरिकी ट्यारिफ 50% को सामना गर्दै आएको छ, जबकि 2 दिन पहिला रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले ट्रम्पका साथ भएको भेटवार्ताका क्रममा खुलासा गरेका थिए कि अमेरिकाले रुसका साथ 20% व्यापार थप बढाएको छ। पिटर नवारोले हतियार सम्झौतालाई लिएर पनि भारतलाई धम्की दिएका छन्। उनले भनेका छन्, आधुनिक अमेरिकी हतियार भारतलाई दिनु जोखिमपूर्ण हुन सक्छ, किनभने नयाँ दिल्लीले अब रुस र चीन दुवैका साथ घनिष्ठ सम्बन्ध बनाइरहेको छ। यता नरेन्द्र मोदीले यसै महिनाको अन्त्यमा चिनिया राष्ट्रपति सी जिनपिङसँग भेट गर्दैछन्, जबकि चिनिया विदेश मन्त्री वाङ यी दुवै देश बीच विवादित सीमामा कुराकानी गर्नका लागि आजदेखि नै भारतको भ्रमण गर्दैछन्। जबकि अर्कातर्फ अमेरिकी व्यापार सम्झौतामा कुराकानी गर्ने भनिएको टोली जुन 25 अगस्तदेखि 29 अगस्तका लागि भारत आउने भनिएको थियो, सो भने क्यान्सल भएको छ। यसले अमेरिका र भारत बीचको व्यापार सम्झौतामा थप ढिलाइ हुने आशंका छ। सम्भवतः यसलाई पनि अमेरिकाले भारतमाथि बार्गेनिङको टुल बनाएको हो। भारत विरुद्ध 25% अतिरिक्त ट्यारिफ 27 अगस्तदेखि लागू हुँदैछ, तर व्यापार टिमको दिल्ली दौडाहा स्थगित भएपछि अब यसमा राहत पाउने भारतको सम्भावना पनि कम भएको छ। यसबारेमा आफ्ना टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।